ते फर्म भनेको के हो भन्दाखेरि चाहिँ हैन, ते फर्मलाई चाहिँ यसलाई चाहिँ कन्जुगेसन भन्ने गर्छ है। कन्जुगेसन भर्ब अथवा यसलाई चाहिँ कन्जुगेसन फर्म भन्ने गर्छ है। यो कन्जुगेसन भनेको नेपालीमा चाहिँ के हो त? संयोजन भन्छ है। संयोजन क्रिया अथवा संयोजन भन्छ है नेपालीमा चाहिँ। अब यो कन्जुगेसनको काम के हो त भनेर भन्दाखेरि चाहिँ यसले चाहिँ यो कन्जुगेसन भर्बले चाहिँ यसले चाहिँ एउटा चाहिँ न्यू हैन, न्यू एक्सप्रेसन बनाउने काम गर्छ यसले है। यसले के गर्छ त? न्यू एक्सप्रेसन है, न्यू एक्सप्रेसन बनाउने काम गर्छ है हैन। अब यो ते फर्म बनाइसकेपछि हैन, अब यो ते फर्मले के गर्छ त? न्यू एक्सप्रेसन बनाउने काम गर्छ है। न्यू एक्सप्रेसन भनेको के भन्दाखेरि चाहिँ नेपालीमा चाहिँ अभिव्यक्ति, आफ्नो भाव हैन, व्यक्तिको विचार, सोच, भावना हैन लाई चाहिँ के भन्छ त? एक्सप्रेसन भन्छ है। त्यही भएर चाहिँ यो ते फर्मले चाहिँ हैन न्यू एक्सप्रेसन बनाउने काम गर्छ। जस्तै कस्तो खालको एक्सप्रेसन?